प्रधानमन्त्री तथा प्रधान न्यायाधीशको निवास रहेको बालुवाटारको ललिता निवास जग्गा कब्जाको विषय अहिले चर्चामा छ। बालुवाटारको जग्गा नै व्यक्तिको नाममा हुनु र ती व्यक्ति नाम चलेका नेता तथा कर्मचारी भएपछि यसको सर्वत्र आलोचना भएको छ। नेकपाका महासचिव विष्णु पौडेलको नाम जोडिएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले विष्णु पौडेलका छोरा नवीन पौडेलसित जोडिन आएको जग्गाको विषयमा आफूहरूले अध्ययन गरेको र त्यो जग्गा वैधानिक भएको भन्दै बचाउ गरेकी छिन्।
विष्णु पौडेलको छोरा नवीन पौडेलसित जोडिएर आयो, हामीले अध्ययन गर्यौँ। उहाँले जुन जग्गा किन्नु भएको छ त्यो मोही किटान भएर मोही साबित भएको, मोही कायम भएको जग्गा व्यक्तिमा हस्तान्तरण हुँदै छैटौँ मान्छेको रूपमा उहाँले उहाँको छोराको नाममा हस्तान्तरण भएको छ। अनि मोही कायम भइसकेपछि उसले पूर्जा प्राप्त गरेको छ। यो अलिकति सरकारले नै वैधानिकता प्राप्त गरेको विषय हो।
सरकारले ललिता निवासको लगभग 98% जग्गाको कित्ताहरू किटान गरेर रोक्का समेत गरेको छ।
कतिपय कम्प्युटरबाट हेऱ्यौँ, कतिपय पुराना पूर्जाहरूका प्रतिलिपिबाट हेऱ्यौँ, कतिपय श्रेष्ठता भिडाएर हिजो मात्रै 98%, लगभग 98% कित्ताहरू हामीले किटान गरेर रोक्का राख्ने र त्यो रोक्काको जानकारी मन्त्रालय र विभागमा दिल्ली बजार मालपोत कार्यालयले गराइसकेका छ।
34 रोपनी 13 आना 2 पैसा जग्गामा फैलिएको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा र 14 रोपनी 10 आना क्षेत्रफलमा रहेको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा नाम चलेका व्यक्तिका नाममा पाइएपछि समग्र सरकारको आलोचना चुलिएको हो। बालुवाटार जग्गा प्रकरणमा जोडिएका केही चर्चित नामहरू। लोकमान सिंह कार्की। विवादमा आइरहने अख्तियारका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की पनि यो प्रकरणमा जोडिन पुगे। उनले विभिन्न विवादास्पद व्यक्तिलाई विज्ञका रूपमा भित्र्याउने काम गरे। उनले भूमि सुधार तथा मालपोतका उजुरी मिलाउने कर्मचारीलाई छानबिनको जिम्मा दिनेदेखि उजुरीकर्तामाथि प्रहरीको धरपकड गराउनेसम्म काम गरे। दीप बस्न्यात। अख्तियारकै पूर्व प्रमुख बस्न्यातले भौतिक मन्त्रालयको सचिव हुँदा विभिन्न विवादित तथा फर्जी प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेदेखि अख्तियारको आयुक्त र प्रमुख हुँदा ललिता निवासको उजुरीमाथिको छानबिन समेत प्रभावित पारेका थिए। ललित बहादुर लिम्बू र वेदप्रसाद शिवाकोटी। सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराएको भनी परेको उजुरी अख्तियारले 2060 असार 18 गते तामेलीमा राख्ने निर्णय गर्यो। त्यसमा अख्तियारका दुई आयुक्त ललित बहादुर लिम्बू र वेदप्रसाद शिवाकोटी सामेल थिए। उनीहरूले सिट नम्बर 1025को 20को कित्ता नम्बर 1 र 8को जग्गा समेत फुकुवा गराउन मालपोत कार्यालयमा पत्र पठाउने निर्णय गराएका थिए। डाक्टर शोभाकान्त ढकाल। कुमारी ब्याङ्कको सञ्चालक समिति सदस्य रहेका ढकाल बालुवाटारको जग्गा प्रकरणमा जोडिएका छन्। बालुवाटारको जग्गा नेकपाका महासचिव विष्णु पौडेललाई किनाउनेमा ढकालको नाम आएको छ। सरकारी जग्गा व्यक्तिका नाममा सारेको आरोप लागेपछि ढकालले कुमारी ब्याङ्कबाट राजीनामा गरेका छन्। यी त केही चर्चित पात्र मात्र हुन्। यसबाहेक बालुवाटारको जग्गा प्रकरणमा दर्जनौं व्यापारी, कर्मचारी तथा भूमाफियाहरूको संलग्नता भएको पाइएको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा बनेको सार्वजनिक जग्गाहरूको खोजी गर्न बनेको छानबिन समितिले पनि विभिन्न कर्मचारी तथा भूमाफिया लगायतका व्यक्तिलाई कारबाहीको लागि सिफारिस गरेको छ।